आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार, जय एकता, जय वीरता। यहाँहरूलाई स्वागत छ कार्यक्रम महेन्द्र खोजमा। मैले कला, साहित्य, दर्शन, राजनीति, कानुन, विज्ञान, सूचना र प्रविधिसँग सम्बन्धित रहेका विश्व घटना र परिघटना महेन्द्र खोज मार्फत पहिलो भाग प्रस्तुत गर्न गइराखेको छु। आजको कार्यक्रम महेन्द्र खोजमा मैले विश्वका शक्ति राष्ट्र संयुक्त राज्य अमेरिकाका महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रतिपादित ट्रम्पवादका बारेमा प्रकाश पार्ने कोसिस गरेको छु। ट्रम्पवादको पृष्ठभूमिमा प्रवेश गर्नुभन्दा अगाडि हामी उत्पत्ति, विकास र अन्त्य भइराखेको पृथ्वीका बारेमा सामान्य परिचय गराउन अनुमति माग्दछु। यो पृथ्वीले आज करिब 4.5 अरब वर्षको इतिहास गुजारा गरिसकेको छ। पृथ्वीको उत्पत्तिदेखि आजका दिनसम्म आइपुग्न पृथ्वीले प्रारम्भिक पृथ्वीको भूमिका र आकाशीय घटनाहरूलाई पार गरिसकेको छ। यस पश्चात प्रारम्भिक युग, जसलाई प्राचीन जीवन युगका रूपमा परिचित हुन्छ र त्यसपछि पेलियोजोइक युगका रूपमा एउटा पृथ्वीमा आउने परिवर्तनलाई यसले वहन गरिसकेको अवस्था छ र यसभन्दा पछाडिको युगलाई हामीले मेसोजोइक युग भन्छौँ, जसलाई हामीले डाइनोसरको युगका रूपमा पनि चिनिरहेका छौँ र यसभन्दा पछि पृथ्वीमा स्तनधारी प्राणीको उत्थान र पतनलाई सम्बोधन गर्ने काइनोजोइक युग हामीले पार गरिसकेका छौँ। यसै पृथ्वीमा मानव जातिको विकासका सन्दर्भमा हेर्दा सबभन्दा पहिलो मानव जातिको विकास शिकारी सङ्ग्रह युग, सङ्ग्रहकर्ता युग, जसलाई हामीले प्रिहिस्ट्रिक इराका रूपमा सम्बोधन गर्दछौँ र यसको यो प्रारम्भिक मानव जीवनको प्रारम्भ भएका पनि आज हामीले 2.5 मिलियन वर्ष पार गरिसकेका छौँ, जसलाई हामी होमो स्प्यानिसको युगका रूपमा चिनिन्छौँ र अर्को दृष्टिकोणबाट हेर्दा यसलाई पोलोथेलिथिक युग अथवा स्टोन युगका रूपमा परिचित भएको देखिन्छ। यसभन्दा पछाडि विकास भएका कृषि युग र मानव कृषि युग यो करिब 10,000 वर्ष पहिले विकास भएको युगका रूपमा चिनिन्छ भने यसलाई नियोलिथिक युग भनेर पनि चिन्न सकिन्छ। यसभन्दा पछाडि मानिसहरूको अर्थात् सभ्यताको प्रारम्भिक सभ्यताहरूको स्थापना भएको युगका रूपमा मानिन्छ। विश्व सभ्यतामा सबैभन्दा प्राचीन सभ्यताका रूपमा रहेको मेसोपोटामिया, इजिप्ट, सिन्ध घाटीको सभ्यता र चीनको हाङ घाटीको सभ्यतालाई यो मानव सभ्यताका रूपका प्रारम्भिक बिन्दुका रूपमा लिइन्छ र यी सभ्यतालाई नदीको सभ्यता र मेक्सिको ओल्मेक सभ्यताका रूपमा परिचित रहेका छन्। यी सभ्यताहरू पार गरिसकेपछि यस पृथ्वीमा साम्राज्यवादीहरूको उत्थान र पतन भएको देखिन्छ, जसमा रोमन साम्राज्य, मौर्य र गुप्त साम्राज्य, चीन साम्राज्य र फारस साम्राज्यहरूले शासित गरेको अवस्था देखिन्छ। यसभन्दा पछाडि यो प्राचीन युगभन्दा पछाडि मध्य युगमा प्रवेश भएको र मध्य युगमा धर्म अन्धताका कारणले आन्तरिक अराजकता र बाह्य आक्रमणका मानव जाति शिकार भएको देख्न सकिन्छ। यसै युगको अन्त्य भइसकेपछि आएको पुनर्जागरणको अभियानले स्थापना गरेको एज अफ इन्लाइटमेन्टले सिर्जना गरेको वैज्ञानिक उन्नतिभन्दा पश्चात औद्योगिक क्रान्ति र त्यसभन्दा पछाडि आधुनिक सभ्यताको विकास भएको देखिन्छ। यी मानव पृथ्वीको उत्पत्ति र मानव सभ्यताको विकासले दिएका प्रमुख योगदानहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण लेखन र ज्ञानको सञ्चय, कृषि र स्थायी बसोबासको प्रारम्भ, दार्शनिक र धार्मिक दृष्टिकोणको उत्पत्ति र विकास, विज्ञान र प्रविधि, राजनीति र प्रशासन, सांस्कृतिक र कलाको विकास महत्त्वपूर्ण घटनाका रूपमा अथवा महत्त्वपूर्ण चरणका रूपमा विकास भएको देखिन्छ। प्रारम्भिक सभ्यताहरू करिब 10,000 वर्ष पहिले कृषि क्रान्तिबाट सुरुवात भएको मानिन्छ र क्लासिकल सभ्यताहरू रोम, ग्रिस, भारत, चीन र फारस सभ्यताका राजनीतिक दर्शन र सांस्कृतिक दृष्टिकोणहरूमा भेट्न सकिन्छ। मध्यकालीन युगमा पादरी र सामन्त प्रणालीको प्रभुत्व, धर्म र विज्ञानको सङ्घर्ष र बौद्धिक र सांस्कृतिक पुनर्जागरण भएको देख्न सकिन्छ। त्यसभन्दा पछाडि रहेको आधुनिक युग, जसले औद्योगिक क्रान्ति, स्वतन्त्रता, समानता र न्यायको पक्षमा वैज्ञानिक प्रगति र विश्वव्यापीकरणले मानव सभ्यताको उचाइलाई नयाँ आयाम दिएको देख्न सकिन्छ। यसै सन्दर्भमा आजको प्रस्तुतिको विषय ट्रम्पवाद रहेकाले यसको पूर्व अवस्थाका बारेमा पनि संक्षेपमा जानकारी गर्न गराउन उपयुक्त हुने देखिन्छ र निवेदन गर्न चाहन्छु। यो ट्रम्पवादको प्रारम्भिक चरण भनेको विश्वमा अहिले अधिकांश देशहरूले अवलम्बन गरिराखेको संसदीय व्यवस्था र व्यवस्थाको उदय र विकास यसका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण विषयका रूपमा रहेका छन्। संसदीय व्यवस्थाको इतिहास र विकास यो एकदम अत्यन्तै जटिल अवधारणाका रूपमा बेलायतबाट सुरुवात भएको मानिन्छ। ग्रिस र रोमनको लोकतन्त्र र रिपब्लिकमा गणतन्त्रमा आधारित प्रतिनिधित्वको सिद्धान्तका जगबाट विकास भएको संसदीय व्यवस्था विशेष गरिकन 13औं शताब्दीमा राजा एडवर्ड प्रथमले सार्वजनिक प्रतिनिधि सभालाई सार्वजनिक रूपमा बोलाइएको प्रतिनिधि सभाबाट संसदीय शासन प्रणालीको उत्पत्ति भएको मानिन्छ, जसमा राजा र थालुहरूको बीचको सभाबाट निर्णय गर्ने पद्धतिसँग सम्बन्धित छ। र प्रथम त राजा र सार्वजनिक प्रतिनिधिहरूबाट मिलेर बनेको जुन सार्वजनिक प्रतिनिधि सभा छ त्यसबाट उत्पन्न भएको द्वन्द्वलाई 1215को एडवर्ड फर्स्टको पालाको 1215को राजा जोनको पालामा सुरु भएको राजा र संसदको बीचको द्वन्द्वलाई 1688को गौरवमय क्रान्तिले अन्त गरेको थियो। यसै गौरवमय क्रान्तिको अन्त्यपछि जारी भएको बिल अफ राइटले संसदीय व्यवस्थामा एउटा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर तत्कालीन युरोपियन शासकको, युरोपियन राजतन्त्रको अधिकारलाई सीमित गरेर जनताको अधिकारलाई चाहिँ जनअधिकारलाई व्यापक बनाएको इतिहास संसदीय इतिहासको सबैभन्दा महत्त्वपूर्ण र मौलिक चरित्र हो। यो संसदीय व्यवस्थाको विकासका क्रममा बेलायतले 19औं शताब्दीसम्म गरेको विकासको अनुसरण तत्कालीन अमेरिका र फ्रान्समा पनि त्यो व्यवस्थाको अवलम्बन गरेको देख्न सकिन्छ। जब अमेरिकाले बेलायती उपनिवेशबाट मुक्त भई 1776मा अमेरिकन संविधान जारी गरिसकेपछि अमेरिकामा बेलायतको शासन व्यवस्थाको प्रतिरोधमा उठेको जनचेतना र जनजागरणलाई सम्बोधन गर्न अमेरिकाले राष्ट्रपति मूलक शासन प्रणालीको उदय र विकास गरेको थियो। प्रारम्भमा राष्ट्रपतिमूलक शासन व्यवस्थामा राष्ट्रपतिले कार्यकारी प्रमुखको भूमिकाको रहेको सरकारको नेतृत्व गर्ने, राष्ट्रपति आर्मी, नेभी र एयरफोर्सको कमान्डर इन चिफ हुने, विदेशी नीति तय गर्ने र विभिन्न सम्झौताहरूमा हस्ताक्षर गर्ने, राष्ट्रपतिले विधायिकाद्वारा पारित भएका कानुनहरूमा हस्ताक्षर गर्ने र भिटो प्रयोग गर्ने अधिकार प्रयोग गर्दै राष्ट्रपतिले मन्त्रीमण्डलको नियुक्ति गर्ने र कार्यकारी शाखाका प्रमुखहरूको चयन गर्ने प्रणालीका रूपमा राष्ट्रपति शासन संसदीय शासन प्रणालीका विरुद्धमा राष्ट्रपति शासन प्रणाली स्थापना गरेको देखिन्छ। यो अमेरिकामा स्थापना भएको राष्ट्रपति प्रणालीलाई लेटिन अमेरिकाका देशहरू विशेष गरी मेक्सिकोले 1847 र ब्राजिलले 1889मा स्थापना गरिसकेपछि अर्जेन्टिना, कोलम्बिया, पेरु र चिली जस्ता देशहरूमा राष्ट्रपतिमूलक शासन व्यवस्थाको प्रसार र विकास भएको देखिन्छ। यसको प्रभाव अफ्रिका र एसियाका देशहरूमा आइसकेपछि राष्ट्रपति प्रणालीमा पनि एउटा व्यापक परिवर्तन आयो र शक्तिको स्रोतका रूपमा राष्ट्रपतिलाई हेर्ने र लोकतान्त्रिक प्रक्रियामा कमी आएको देख्न सकिन्छ। यसै सन्दर्भमा आज ट्रम्पवादकै पृष्ठभूमिमा हेर्दा हामीले संयुक्त राज्य अमेरिका, बेलायत, भारत, चीनकै सन्दर्भमा हाम्रो देश नेपाललाई पनि हामी हेर्न र बुझ्न आवश्यक देखिन्छ। अमेरिकाले विशेष गरिकन 17औं शताब्दी 15औं शताब्दीभन्दा अगाडि अमेरिकाका आदिवासीको इतिहास अन्धकारमा रहेको छ। विशेष गरिकन 15औं शताब्दीबाट स्पेन, फ्रान्स र बेलायतबाट गएका युरोपियनहरूले अमेरिकामा ब्रिटिस उपनिवेशको स्थापना गरेको देखिन्छ। 1775देखि 1783सम्मको अमेरिकी क्रान्तिको परिणामस्वरूप, अमेरिकन क्रान्तिको परिणामस्वरूप 13वटा औपनिवेशिक देशहरूबाट ब्रिटिस उपनिवेशिक 13वटा राज्यहरू ब्रिटिस साम्राज्यबाट स्वतन्त्रता प्राप्त गरिसकेपछि संयुक्त राज्य अमेरिकाको स्थापना भएको हो र 1776मा स्वतन्त्रताको घोषणापत्र जारी गर्दै 1787मा अमेरिकन संविधानको घोषणा गरी शक्ति पृथकीकरण, कानुनी राज्यको सिद्धान्त र लोकतान्त्रिक शासन, लोकतान्त्रिक व्यवस्था र राष्ट्रपतिमूलक शासन व्यवस्थाको स्थापना गरेका थिए, जसको मूर्त रूप साम्राज्यवाद र गृहयुद्ध भएको 1961 र 1965को जुन गृहयुद्धले अमेरिकन शासन प्रणालीलाई स्थायित्व प्रदान गरेको देखिन्छ। दोस्रो, बेलायतको इतिहासका सन्दर्भमा हेर्दा प्राचीन मध्यकाल 475सम्म रोमन साम्राज्यमा अधीनमा रहेको बेलायतले 1066बाट फ्रान्सबाट आएका नर्मनहरूको दिग्विजयपछि बेलायतको इतिहास सुरु भएको मानिन्छ र 16औं र 17औं शताब्दीमा बाट सुरु भएको ब्रिटिस साम्राज्यवाद अर्थात् सूर्य कहिले अस्ताउँदैन भन्ने उक्तिलाई 17औं शताब्दीको बेलायतको संवैधानिक राजतन्त्र र संसदीय शासन प्रणालीको विकास र गौरवमय क्रान्ति र गौरवमय क्रान्तिबाट जारी भएको अधिकारको घोषणापत्रका कारणले संसदको शक्ति र राजाको संसदको शक्तिमा अभिवृद्धि र राजाको शक्तिमा सीमित गर्ने कार्य गरेको थियो र ब्रिटिस साम्राज्यवादको पतन विशेष गरिकन दुईवटा विश्वयुद्धका कारण कमजोर हुँदै गइराखेको र बेलायतको स्वतन्त्रता र विश्व व्यवस्थाको ओल्ड अर्डरमा व्यापक परिवर्तन भएको देखिन्छ। यसै गरी हाम्रो छिमेकी देश भारत, जसको सिन्धु घाटीको सभ्यता र तथाकथित हडप्पा सभ्यतासँग यसको अनुनासिक सम्बन्ध रहेको देखिन्छ। यसै क्रममा यो सिन्धु घाटीको सभ्यताको परिणाम वेद, धर्म र संस्कृति र सम्राट अशोक जस्ता शासकहरूले शासन गरेको भूमिमा मुस्लिम आक्रमण र मुगल साम्राज्यको स्थापना र ब्रिटिस उपनिवेशवाद र स्वतन्त्रताको सङ्ग्रामको इतिहास बोकेको पाइन्छ। हाम्रो उत्तरतर्फको छिमेकी देश जो विश्वको सबैभन्दा प्राचीन सभ्यताको एउटा बिम्बका रूपमा पनि मानिन्छ र त्यो बिम्बलाई वहन गर्ने चिनिया राजसंस्थात्मक शासन प्रणाली, जसलाई हान शासन प्रणालीको अधीनस्थ भएर कन्फुसियस र ताओवाद जस्ता दर्शनहरूको विकास भएको पाइन्छ। क्विन राजवंश र एकीकरणको प्रारम्भ ईसापूर्व 220 तर्फमा नै चीनमा स्थापना भइसकेका कारणले एकीकरण, राष्ट्रवाद र राष्ट्रियताको प्रारम्भ प्राचीन चीनबाट विकास भएको मान्न सकिने र यस प्राचीन चीनमा नै भएका माछो साम्राज्य र वाणिज्य युगले सांस्कृतिक र वाणिज्य क्षेत्रमा अत्याधिक विकास गरेको देखिन्छ भने 1949को माओसेतुङको जनवादी गणराज्यको आन्दोलनले समाजवादी शासन व्यवस्था स्थापना गरेको पाइन्छ। नेपाल यी सबै देशहरूभन्दा सबैभन्दा पुरानो सभ्यता, पुरानो देशका रूपमा एउटा समृद्ध संस्कृति र अद्वितीय भौगोलिक अवस्था भएका कारणले पनि विश्व जगतमा अत्यन्तै महत्त्वपूर्ण दृष्टिकोणले हेर्ने गरिन्छ। नेपालको सन्दर्भमा इन्द्र र सिन्ध सभ्यताको प्रतिबिम्बका रूपमा रहेको मुलुक, जसको इतिहास विश्वका सबै देशहरूभन्दा फरक र भिन्न छ। अब अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्प विजय, दोस्रो कार्यकालको विजय हुनुभन्दा अगाडिका सन्दर्भमा अमेरिकाको यो विश्व व्यवस्थामा अथवा वर्ल्ड अर्डरका कन्टेस्टमा अमेरिकाको भूमिका अत्यन्तै गरिमामय र अत्यन्तै महत्त्वपूर्ण रहेको पाइन्छ। विशेष गरी 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको विजयसँग प्राचीन र पारस्परिक विश्व व्यवस्था, जसमा मुख्यतः शक्ति र प्रभावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। 19औं र 20औं शताब्दीमा विशेष गरिकन युरोपियन साम्राज्यवादीहरूले विश्व व्यवस्थालाई आफ्नो नियन्त्रणमा लिएको देखिन्छ भने द्वितीय विश्वयुद्धभन्दा पछाडि विश्व व्यवस्थामा अमेरिकन भूमिका चाहिँ उदयमान र महत्त्वका साथ हेर्ने गरिन्छ। यो विश्व व्यवस्थाकै सन्दर्भमा हामीले हेर्दाखेरि यो विश्व व्यवस्थालाई नियन्त्रण र निर्देशन गर्न आइएमएफ, जो विश्व बैंक र नाटो जस्ता अमेरिका सम्बद्ध निकायहरूको महत्त्वपूर्ण भूमिका, जसले शक्ति र प्रभाव निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। यसै सन्दर्भमा ट्रम्पवादका सन्दर्भमा हामीले अवलोकन गर्दा, विवेचना गर्दाखेरि डोनाल्ड जे ट्रम्प र रिपब्लिकन पार्टी र अमेरिकाका बीचमा भएको सम्बन्धका बारेमा हामी चर्चा गर्न उपयुक्त र सान्दर्भिक देख्दछौँ। अमेरिकाका सन्दर्भमा अमेरिकामा विद्यमान भएका राजनीतिक दलहरूलाई हेर्दा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी दुईवटा पार्टीका रूपमा रहेका छन्। डोनाल्ड जे ट्रम्प जो अहिले अमेरिकाको राष्ट्रपति हुनुहुन्छ, उहाँको आबद्धता अमेरिकन रिपब्लिकन पार्टीसँग रहेको छ र रिपब्लिकन पार्टीको मुख्य विषयवस्तुका रूपमा उनीहरू आन्तरिक सुरक्षालाई र अप्रवासनलाई नियन्त्रण गर्न खोज्दछन् र खोजेका छन् भने अर्थव्यवस्था र कर नीतिका सन्दर्भमा व्यापारलाई आकर्षण बनाउनका निमित्त करको सुधारको जुन प्रस्ताव रिपब्लिकनहरूले राख्दछन्। विकासका सन्दर्भमा उनीहरूले विकास र स्वदेशी उद्योगहरूको प्राथमिकता, स्वदेशी उद्योगहरूलाई चाहिँ प्राथमिकतामा राख्ने मुख्य एजेन्डा चाहिँ रिपब्लिकन पार्टीको रहेको छ। यसै गरी डेमोक्रेटिक पार्टी जसको इतिहास विश्वको लिखित र वैधानिक पार्टीका रूपमा 1830मा डेमोक्रेटिक पार्टीको चाहिँ दर्ता भइसकेपछि विश्व इतिहासमा सबैभन्दा पहिले कानुन त दर्ता हुने पार्टीका रूपमा डेमोक्रेटिक पार्टी रहेको छ। जो डेमोक्रेटिक पार्टीका सबैभन्दा पहिलो एन्ड्रु ज्याक्सन, जो 1829 र 1837मा उनी एउटा प्रमुख विचारकका रूपमा मानिन्छन्। उनले यसलाई राजनीतिक दलको आदर्शता, राजनीतिक दलको दृष्टिकोण, राजनीतिक दलको विचारधारा, राजनीतिक दलको पथका रूपमा राजनीतिक दलको स्थापनाका सन्दर्भमा उनको योगदान विश्व जगतमा अत्यन्तै महत्त्वपूर्ण रहिआएको छ। र विशेष गरिकन यो डेमोक्रेटिक पार्टीले सामाजिक समानता र नागरिक अधिकारका प्रश्नलाई अत्यन्त महत्त्वका साथ लिने गर्दछ भने 1960को दशकमा लिन्डन बी जोन्सन र मार्टिन लुथर किङ जुनियरले समानताका विरुद्धमा, समानताका पक्षमा गरेका आन्दोलनलाई एउटा आदर्शका रूपमा लिने गर्दछन् र उनीहरू अर्थव्यवस्थाका दृष्टिकोणले सरकारको हस्तक्षेप र समाजवादी अवधारणालाई अवलम्बन गर्न खोज्दछन्। यस कारणले यिनी यस डेमोक्रेटिक पार्टीले स्थापना गरेको न्यू डिल, नयाँ न्यू डिल अथवा नयाँ डिललाई उनीहरू आर्थिक सङ्कटका निमित्त आवश्यक पर्ने बेरोजगारी समस्याको समाधान, बैंकिङ सङ्कटलाई समाधान र सामाजिक सुरक्षाको अभिवृद्धिका सन्दर्भमा यो नयाँ डिलका माध्यमबाट सरकारी हस्तक्षेप र समाजवादी अर्थव्यवस्थाको पक्षमा आफ्नो दृष्टिकोणहरू राखेको हामीले देख्न सक्दछौँ। अब यस पृष्ठभूमिमा दोस्रो कार्यकालका रूपमा निर्वाचित अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्पले एउटा ट्रम्पवादको एउटा नयाँ अवधारणा विकास गरेका छन् र जसका परिणाम विश्वको ओल्ड अर्डर एक प्रकृतिले परिवर्तन भएको र देख्न सकिन्छ र त्यसको प्रभाव र असर नेपाल जस्ता कमजोर र गरिब देशहरूमा पर्न जाने विषय स्वाभाविक नै रहन्छ। यस सन्दर्भमा उनले आफूलाई ट्रम्पको चाहिँ डोनाल्ड जे ट्रम्पको राजनीतिक शैली, विचारधारा र नीतिलाई ट्रम्पवादका रूपमा परिभाषित गरेका छन्। 2016को चुनावपछि र 2017देखि 2021सम्म रहेको आफ्नो कार्यकालमा अमेरिकी राजनीति र अमेरिकन समाजमा अमेरिकाको परम्परागत अवधारणा मार्फत अमेरिकामा र अमेरिकी समाजमा पार्न गएको प्रभावलाई दोस्रो पटक अमेरिकाको राष्ट्रपति भइसकेपछि र हुँदाका अवस्थामा उनले व्यक्त गरेको राष्ट्रियतावाद, लोकप्रियतावाद, आन्तरिक सुरक्षा, आर्थिक संरक्षणवाद र विदेश नीतिका दृष्टिकोणले आफ्नो विचारहरूलाई अघि सारेका छन्। ट्रम्पले राष्ट्रवादका सन्दर्भमा अमेरिका पहिलो भन्ने अवधारणालाई जोरदार रूपमा अमेरिकी समाजमा स्थापना गरेका छन्। उनको नाराका रूपमा अमेरिका फर्स्ट भन्ने अर्थात् अमेरिका पहिलो भन्ने उनको सबैभन्दा महत्त्वपूर्ण र लोकप्रिय नाराका रूपमा स्थापित गर्न सफल भएका छन् भने त्यसैका आधारमा विदेश नीति, व्यापार र अप्रवासनको मामिलालाई अमेरिका फर्स्ट भन्ने नीतिकै आधारमा सम्बोधन गर्ने अभ्यास र प्रयास गरेको देखिन्छ। त्यसकारण त्यो नै अमेरिकन राष्ट्रवाद जसले युरोपियन पाखण्डवादको अथवा पश्चिमी पाखण्डवादको आधारमा 19औं शताब्दीमा गरेको राष्ट्रवादको परिभाषा अर्थात् राष्ट्र, राज्य र राष्ट्रिय राज्यको अवधारणालाई अमेरिकन फर्स्ट भन्ने डोनाल्ड जे ट्रम्पको राष्ट्रियताको परिभाषाले अब राष्ट्रियताको परिभाषामा युरोपियन र पश्चिमा राष्ट्रवादको परिभाषालाई कमजोर अर्थात् अपाङ्ग तुल्याइदिएको छ। यही अमेरिका फर्स्ट भन्ने उनको नीतिका कारणले अमेरिकन उद्योग र श्रमिकको हितलाई ध्यानमा राख्दै विदेशीसँगको व्यापार सम्झौतामा फेरबदल ल्याउने र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने र अमेरिकी श्रमिकको सुरक्षामा अगाडि कदम चाल्ने प्रयासहरू गरिराखेको छ। त्यस कारणले अमेरिका पहिलो भन्ने नीतिलाई अमेरिकन पनि पहिलो भन्ने दृष्टिकोण व्यक्त गरेर अमेरिकन राष्ट्रवाद पोस्ट मोडर्न सोसाइटीको न्यू टेक्सुअलिजमको कन्टेस्टबाट युरोपियन राष्ट्रवाद अथवा पश्चिमा राष्ट्रवादको अवधारणालाई निस्तेज तुल्याएको पाइन्छ। र यो राष्ट्रवादको परिभाषा नेपालका सन्दर्भमा श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले जुन राष्ट्रवादका सन्दर्भमा अभिव्यक्त गरेको विचार र श्री 5 महाराज महेन्द्र वीर विक्रम शाहदेवले स्थापना गर्नेको के अरे वैचारिक दृष्टिकोणबाट पथ प्रदर्शन गरेको राष्ट्रवादसँग मिलजुल राख्ने मिलेमतो रहेको देख्न सकिन्छ। यसै गरी अमेरिकन राष्ट्रपति डोनाल्ड जे ट्रम्पले लोकप्रियतावादका सन्दर्भमा अभिव्यक्त गरेको पारस्परिक राजनीतिक र स्थापित सत्ता संरचनाको अत्यन्तै नकारात्मक ढङ्गले त्यसको समालोचना गरेका छन्। विशेष गरिकन साधारण मानिसहरू र राजनीतिक दलका कार्यकर्ताहरूका बीचमा अत्यन्तै त्यो समालोचनाले लोकप्रियता प्राप्त गरेको छ। त्यसकारणले पोस्ट मोडर्न सोसाइटीको उत्तर आधुनिक कालको समाजकोमा लोकप्रियताको भूमिका रहन्छ भन्ने विषयलाई चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्पले चाहिँ आफ्नो लोकप्रियतावादका माध्यमबाट अर्थात् उनले प्रस्तुत गरेको राष्ट्रियताका सन्दर्भमा व्यक्त गरेका दृष्टिकोण, विचार, आदर्श र व्यवहार र अभ्यासले लोकप्रियतावादलाई स्थापित गरेको छ। र यसै सन्दर्भमा आउटसाइडका रूपमा रहेको मार्क्सवादी अवधारणालाई अर्थात् समाजवादी अवधारणालाई, मार्क्सवादी अवधारणालाई, साम्यवादी दृष्टिकोणलाई उनले एउटा अल्छी शास्त्रका रूपमा, ठग शास्त्रका रूपमा, अत्यन्त क्रान्तिकारिताका रूपमा र समाजलाई भड्काउने तत्त्वका रूपमा परिभाषित गरेर अमेरिकन पुँजीवादको अर्थात् अमेरिकन उदारवादलाई स्थापित गर्न खोजेका छन्। त्यो स्थापित गर्ने अभ्यासलाई अमेरिकन जनताले र अमेरिकन समाजले स्वीकार गरिकन डोनाल्ड जे ट्रम्पको जुन पुँजीवादी तथा उदारवादी दृष्टिकोण रहेको अर्थव्यवस्थालाई चाहिँ सम्मान र सम्बोधन गरेको अवस्था विद्यमान रहेको छ र जसलाई चाहिँ अहिले अमेरिकन पपुलारिजमका रूपमा परिभाषित गर्ने गरिएको छ। यसैभन्दा अर्को विषयवस्तुका रूपमा र आर्थिक दृष्टिकोणले डोनाल्ड जे ट्रम्पले प्रतिपादन गरेको सिद्धान्तका रूपमा हामीले आर्थिक संरक्षणवाद अथवा र व्यापारलाई लिन सक्दछौँ। राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मुक्त व्यापारका सम्झौताहरूलाई चाहिँ चुनौती दिएर व्यापार युद्धलाई अत्यन्तै प्राथमिकतामा राखी उनले चीनसँगको व्यापारलाई युद्धका रूपमा र अन्य देशहरूको व्यापार सम्बन्धलाई उत्पादकत्व श्रमको पक्षमा अथवा अमेरिकी जनताको श्रमको पक्षमा ल्याउनका निमित्त जुन आर्थिक संरक्षणवादको एउटा दृष्टिकोण राखेका छन् र यो आर्थिक संरक्षणवादलाई संरक्षण गर्न टिपिपी जस्ता बहु व्यापार सम्झौताहरूबाट अमेरिकाहरू बाहिर निस्किने र उत्तर अमेरिकन व्यापार सम्झौताको सट्टा नयाँ नयाँ व्यापार सम्झौताहरू युएसएमसिए जस्ता नयाँ सहमतिहरू कायम गरेर व्यापार तथा अर्थतन्त्रमा आर्थिक संरक्षणवादको चाहिँ भूमिकालाई स्थापित गर्न खोजेको देखिन्छ। उनले अत्यन्त कठोरताका साथ र अत्यन्त जटिलताका साथ उनले अप्रवासन र मुलुकको भौगोलिक सुरक्षाका सन्दर्भमा, भौगोलिक राष्ट्रवादका सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक र पश्चिमाले गरेको परिभाषालाई चुनौती दिँदै उनले के भनेका छन् भने बिल्ड the wall, मुलुकलाई चाहिँ सबैभन्दा पहिले भौतिक मुलुकको जुन भौतिकता छ त्यसलाई चाहिँ आफ्नो राज्यको सिमानालाई संरक्षण गर्नका निमित्त build the wall, make America safe again भन्ने अवधारणालाई चाहिँ उनले अगाडि सारेका छन्। यसै गरी सामाजिक र सांस्कृतिक मुद्दाहरूका सन्दर्भमा पनि अमेरिकनहरूले केही उनका आलोचकहरूले उनलाई रेसिस्ट र सेक्सिस्टको अवधारणाले चाहिँ सेक्सको वाक्यांशले चाहिँ उनलाई आलोचना गर्न खोजे तापनि उनको विचारमा अमेरिका पहिला, अमेरिकन संस्कृतिको संरक्षण, इतिहासको रक्षा र रक्षाका मार्फत परम्परागत अमेरिकन मतदाताहरूलाई जुन आकर्षण गर्ने जुन क्रियाहरू गरे त्यसको कारणबाट उनले युरोपियन समाज र युरोपियन संस्कृतिबाट अब अमेरिकन संस्कार र अमेरिकन संस्कृति भिन्न छ भन्ने सिद्धान्तलाई चाहिँ स्थापित गरेको हामीले देख्न सक्छौँ। अर्को विषय जुन उनले अत्यन्त महत्त्वका साथ हेर्ने गरेको अर्थात् फेक न्युजहरू, यो गैर डिप स्टेटका चाहिँ जुन अवधारणाहरूलाई अत्यन्त नकारात्मक रूपमा चाहिँ के अरे नकारात्मक रूपमा त्यसलाई के अरे हेर्ने दृष्टिकोण व्यक्त गर्दै चाहिँ फेक मिडियाको सन्दर्भमा अर्थात् धाँधली पूर्ण हुने निर्वाचनका सन्दर्भमा अमेरिकन लोकतन्त्र, अमेरिकन समाज र अमेरिकन विश्वसनीयतालाई चाहिँ अत्यन्तै गम्भीरताका साथ लिएर संस्थागत सङ्कटमा रहेको यो फेक मिडियाको अवधारणालाई अन्त्य गर्ने प्रयास गरेका छन् र जसको परिणाम यी विशेष गरिकन हामीले के हेर्न सक्दछौँ भने अमेरिकन राष्ट्रियताका सन्दर्भमा डोनाल्ड जे ट्रम्पको परिभाषा पपुलिजम र आम जनताको समर्थनका सन्दर्भमा डोनाल्ड जे ट्रम्पको दृष्टिकोण, आर्थिक संरक्षण, व्यापारमा आर्थिक संरक्षणवादको सिद्धान्त लागू र अप्रवासन र राष्ट्रिय सुरक्षाका सन्दर्भमा भौगोलिक सुरक्षाको संरक्षण र युरोपेली संस्कृति र संस्कार र सामाजिक बन्धनबाट मुक्त अमेरिकन समाज र अमेरिकन संस्कृतिको चर्चा र विश्वमा भएको फेक न्युज र डिप स्टेटको अवधारणालाई चाहिँ चिर्दै संस्थागत विश्वासको सङ्कटलाई पुनर्स्थापना गर्ने जुन दृष्टिकोण व्यक्त गरेका छन्, यो दृष्टिकोणलाई चाहिँ अमेरिकाको अहिले विश्व जगतका सन्दर्भमा उत्तर आधुनिक कालका सन्दर्भको न्यू टेक्सुअलिजम र ह्युमन बिहेभियरका सन्दर्भमा यसलाई अमेरिकाको राष्ट्रपति डोनाल्ड जे ट्रम्पको यो परिभाषालाई हामीले ट्रम्पवादका रूपमा अर्थात् नौलो राष्ट्रवादका रूपमा यसलाई हामीले बुझ्न र चिन्न आवश्यक छ भन्ने विषय म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यही डोनाल्ड जे ट्रम्पको ट्रम्पवादकै कारणले अहिले अमेरिकन समाजमा एउटा ध्रुवीकृत समाज ध्रुवीकृत भएको अवस्था रहेको छ। उनका समर्थकहरूले कामदारको यो अमेरिकाको यो ट्रम्पवादको कारणले कामदार वर्गमा एउटा नयाँ उत्साह, किसान वर्गमा एउटा उत्साह र विश्वका सबै शास्त्रले विश्वका सबै अभ्यासहरूले पुष्टि गरेको वामपन्थी संरचना, संस्था र संरचनाको विरोधमा चाहिँ यो ट्रम्पवाद अत्यन्तै लोकप्रिय रहेको छ भने ट्रम्पवादको विपक्षमा रहेकाले कसैले यसलाई जातिवाद, लिङ्गवाद र धार्मिक असहिष्णुताका पक्षमा चाहिँ समालोचना गरेको देखिन्छ। र अहिले ट्रम्पवादकै आधारमा अमेरिकाको शासन सत्तामा भएको रिपब्लिकन पार्टी गभर्न भएको अवस्था विद्यमान रहेको देखिन्छ। अब ट्रम्पवादको भविष्य के रहने भन्ने सन्दर्भमा यसले स्थापना गर्न खोजेको र पश्चिमी पाखण्डवादले परिभाषा गरेको राष्ट्रवादको परिभाषालाई अमेरिकन जनताले वर्तमान राष्ट्रपतिको राष्ट्रपति कार्यकालसम्म मात्रै यसलाई समर्थन गर्ने र त्यसभन्दा पछाडि त्यसलाई समर्थन गर्न नसक्ने अवस्थाको सिर्जना भएका अवस्थामा यो ट्रम्पवादको भूमिका अत्यन्तै कमजोर हुने र बिस्तारै समाप्त हुने अवस्था देख्न सकिन्छ भने यो ट्रम्पवादले स्थापना गरेको जुन जग छ त्यो जगमा आगामी राष्ट्रपतिको निर्वाचनले पनि त्यसलाई समर्थन गर्न खोज्यो भने विश्व व्यवस्थामा विश्व राजनीतिक शास्त्रको इजमका कन्टेस्टमा, वादका कन्टेस्टमा एउटा नयाँ अवधारणा, उत्तर आधुनिक कालको एउटा नयाँ अवधारणाका रूपमा यसलाई विकास भएको देख्न र हेर्न हामी सक्दछौँ। जुन डोनाल्ड जे ट्रम्पले ट्रम्पवादको रूपमा जुन परिभाषित गरेको छ त यसले एउटा नयाँ धाराको विकास गरेको छ र एउटा दृष्टिकोण र एउटा विचारको बिम्ब गरेको छ। यसले नागरिकमा भएको चासो र भावनालाई एउटा सशक्त र बलियो दृष्टिकोणका रूपमा विकास गरेको छ र पुँजीवाद र समाजवादको बीचको द्वन्द्वलाई सदाका निमित्त अन्त गर्ने प्रयास सत्य र सत्य प्रयासहरू गरेको छ। त्यसकारणले यसले विश्वलाई एउटा शिक्षा के दिएको छ भने राष्ट्रवाद भनेको राज्यको भूगोल हो, राज्यको भूगोल पछाडि राज्यका जनताहरू हुन्, राज्यको भूगोल पूर्ण रूपमा संरक्षित नभएसम्म राज्यका जनताहरू संरक्षण हुन सक्दैनन् र राज्यका जनताहरू संरक्षण नभएसम्म लोकतन्त्र संरक्षण हुन सक्दैन भन्ने जुन एउटा दृष्टिकोणहरू व्यक्त भएको छ, त्यो व्यक्त भएको दृष्टिकोणले विश्वको राजनीतिक परिदृश्यमा अर्थात् राजनीतिक विचारधारामा, राजनीतिक अभ्यासमा एउटा नयाँ आयाम थपेको विषयलाई यहाँहरू समक्ष मैले निवेदन गरेँ र यसबाट नयाँ विश्व व्यवस्था नयाँ स्थापना भएको भन्दै यहाँहरू समक्ष मैले जुन एउटा अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड डोनाल्ड जे ट्रम्पको जुन ट्रम्पवादको थ्योरीहरूलाई यहाँहरूलाई प्रस्तुतिकरण गरे अथवा जुन विचारहरू व्यक्त गरे, यसले अवश्य पनि मेरा आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा यो ट्रम्पका बादका बारेमा, राजनीतिक शास्त्रमा एउटा नयाँ विचारधाराको बारेमा र नयाँ अभ्यासका बारेमा केही न केही नयाँ विषयहरू जान्ने अवसर प्राप्त भयो होला भन्ने आशा राख्दै म यहाँहरू समक्ष यस्तै प्रकृतिका, मैले सुरुमा निवेदन गरे जस्तै यस्तै प्रकृतिका विषयवस्तुलाई निरन्तर रूपमा यहाँहरूका समक्ष ल्याउनेछु र आफूलाई प्रस्तुत गर्नेछु भन्ने दृढ सङ्कल्पका सहित यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूले विभिन्न किसिमका सल्लाह सुझावहरूको अपेक्षा राख्दछु। धन्यवाद, नमस्कार, जय वीरता, जय एकता।